अहिले हामी रूपन्देही जिल्ला अदालत बाहिर रहेका छौँ। रवि लामिछाने अहिले जिल्ला अदालतभित्र रहेका छन्। बाहिर यो भिड देख्न सक्नुहुन्छ। यो भिड कसैले बोलाएर आएको भिड होइन। यो भिड कसैले प्रलोभन देखाएर आएको भिड होइन, न त कसैले पेट्रोल हालिदिएर ल्याएको भिड हो। यो भिड स्वस्फूर्त रूपमा आफ्ना सभापतिलाई स्वागत गर्न आएको भिड हो। रवि लामिछानेलाई स्वागत गर्न आएको भिड हो। तपाईँहरू देख्न सक्नुहुन्छ, जिल्ला अदालत बाहिर निकै भिड रहेको छ। अहिले रवि लामिछाने जिल्ला अदालतभित्र रहेका छन्। बाहिर तपाईँहरूले यो भिड देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो भिड। लामो प्रतीक्षापछि ढोका खुलिसकेको छ। रवि लामिछाने बाहिर निस्किँदैछन्। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ, रवि लामिछाने केही बेरमा बाहिर निक्लिँदैछन्। तपाईँहरू देख्न सक्नुहुन्छ, रवि लामिछाने बाहिर निस्किन थालिसकेका छन्। यो क्रेज तपाईँले देख्न सक्नुहुन्छ। रवि लामिछाने प्रतिको यो क्रेज तपाईँहरू देख्न सक्नुहुन्छ। ओ my God, यो क्रेज देखेर, यो क्रेज देखेर, यो क्रेज देखेर विपक्षीहरू डराउनेछन्। यो क्रेज देखेर विरोधीहरू डराउनेछन्। ओ my God, अचम्मको क्रेज। रवि लामिछाने लामो समय जेल बसेर जेल मुक्त भएका छन्। अहिले हामीले रवि लामिछानेको क्रेज देख्न सक्छौँ। ओ my God, अविश्वसनीय, अविश्वसनीय। हामीलाई भिडियो लिन गाह्रो भइरहेको छ। हामीलाई भिडियो लिन गाह्रो भइरहेको छ। धकेला धकेल भइरहेको छ। बाटोभरि रवि लामिछानेलाई मन पराउने जनताहरू हुनुहुन्छ, नेपाली नागरिकहरू हुनुहुन्छ। अहिले हामीलाई हम्मे हम्मे भएको छ। अहिले हामीलाई निकै गाह्रो भएको छ। हामी बिचमा फँसिसकेका छौँ। हामी निक्लने कुनै बाटो छैन। हामी फँसिसकेका छौँ। तर अचम्मको क्रेज, अविश्वसनीय क्रेज। ओ my God, रवि लामिछानेले अब आउने निर्वाचनमा साँच्चै साँच्चै चमत्कार गर्नेछन्, साँच्चै चमत्कार गर्नेछन्। यो दृश्य हेरेर हामी भन्न सक्छौँ, यो दृश्य हेरेर हामी भन्न सक्छौँ, अब आउने निर्वाचनमा रासपाले उत्कृष्ट प्रदर्शन गर्नेछ। रवि लामिछानेले उत्कृष्ट प्रदर्शन गर्नेछन्। अचम्मको क्रेज, अचम्मको क्रेज। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ युवाहरूको क्रेज, नेपाली जनताहरूको क्रेज तपाईँहरू देख्न सक्नुहुन्छ। धेरैले भनिसकेका थिए, धेरैले भनिसकेका थिए रवि लामिछाने सकियो। धेरैले भनिसकेका थिए रासपा सकियो। रासपा छोड्ने व्यक्तिहरू देखाएर सबैले भनिरहेका थिए रासपा सकियो, रासपा सकियो। तर साथीहरू रासपा सकिएको छैन। साथीहरू रासपा सकिएको छैन। रवि लामिछाने सकिएका छैनन्। तपाईँहरू देख्न सक्नुहुन्छ रवि लामिछाने सकिएका छैनन्। साथीहरू अचम्मको क्रेज, साथीहरू अचम्मको क्रेज तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी जिल्ला अदालत भैरहवामा रहेका छौँ। अहिले हामी जिल्ला अदालत भैरहवामा रहेका छौँ। रवि लामिछाने जिल्ला अदालत भैरहवाबाट बाहिर निक्लिँदैछन् र यो भिड जिल्ला अदालत बाहिरको हो र यो भिड जिल्ला अदालत भैरहवाको बाहिरको भिड हो। तपाईँहरू देख्न सक्नुहुन्छ अचम्मको भिड। हामीलाई हम्मे हम्मे भएको छ, हामीलाई हम्मे हम्मे भएको छ। ओ my God, oh my God. साथीहरू, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई पुरा भिडियो देखाउने हामीले कोसिस गरिरहेका छौँ। तपाईँहरूलाई पुरा भिडियो देखाउने कोसिस हामीले गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, रवि लामिछानेले सबैलाई नमस्कार गर्दै अगाडि बढिरहेका छन्, हात हल्लाउँदै अगाडि बढिरहेका छन्। अचम्मको क्रेज, अविश्वसनीय क्रेज, अविश्वसनीय क्रेज, अचम्मको क्रेज। रवि लामिछाने सकिएको छैनन्, रवि लामिछाने सकिएको छैनन्। रासपा सकिएको छैन, रासपा सकिएको छैन। अब रवि लामिछानेले आफ्ना केही कुराहरू राख्नुहुनेछ। अहिले रवि लामिछानेले माइक समाइसक्नु भएको छ। अब हामीले रवि लामिछानेको मुखबाट उहाँका केही कुराहरू सुन्नेछौँ। अब हामी उहाँका केही कुराहरू सुनौँ।
न्यायको यो लडाईँ मेरो बाँकी नै छ। मैले अझ धेरै लड्नु छ र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि।
यो देशमाथि गरेको अन्यायको अगाडि म माथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला। मैले धेरै कुरा भन्न बाँकी छ। सबैजनालाई यो माया, यो साथ, यो विश्वास, यो अनवरत सद्भावको लागि म धेरै धेरै धन्यवाद दिन्छु। आज मैले यति नै बोलेँ, यति मात्र सङ्केत गरेँ, धेरै बोल्ने दिन आउँदैछ। हस्, सबको जय होस्। नमस्ते।
यो अचम्मको क्रेज, अविश्वसनीय क्रेज, यो अचम्मको क्रेज, यो अविश्वसनीय क्रेज तपाईँहरू देख्न सक्नुहुन्छ। यो अचम्मको क्रेज, अविश्वसनीय क्रेज। रबि लामिछाने निस्किसक्नु भएको छ। उहाँले धेरै कुरा गर्न चाहनु भएन। भोलि चितवनमा उहाँको कार्यक्रम पनि रहेको छ। आज काठमाडौँदेखि चितवनसम्म फ्लाइटमा अनि चितवनदेखि भैरवासम्म गाडीमा आउनुभएको थियो। उहाँ धेरै थाक्नु भएको छ, त्यसैले आज उहाँ निस्किसक्नु भएको छ। भोलि चितवनमा कार्यक्रम पनि रहेको छ, त्यसैले उहाँहरू निस्किसक्नु भएको छ। साथीहरू, आजलाई यो भिडियो यति मात्र। फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। आजलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।